हेलो एन्ड नमस्ते सबैजनालाई। आज म आइसकेको छु फेरि अर्को नयाँ भिडियो ल्याएर र आजको भिडियोमा हामी सिक्नेछौँ बिजी एकाउन्टिङ सफ्टवेयरमा कुनै पनि रिपोर्टमा कस्टम कोलुम कसरी एड गर्ने, कस्टम अप्सन हामीले कसरी रिपोर्टमा एड गर्ने, त्यसको विषयमा आज हामीले सिक्नेछौँ। र भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र भिडियोको अन्तिमसम्म हेर्नुहोस्। सबभन्दा पहिला त के गर्नु पर्यो भन्दाखेरि मैले के गर्छु, कम्पनी ओपन गर्छु। यहाँ गएर युजर नेम र पासवर्ड राखेँ। अब कम्पनी ओपन भइसक्यो भनेपछि अब हामीले लगाउने भनेको केसमा हो त भन्दाखेरि हामीले जेमा पनि लगाउन मिल्यो। यसमा जुन जुनमा अप्सन हुन्छ त्यसमा हामीले कस्टम कोलुम एड गर्न मिल्छ है। अब जस्तो सपोज मलाई के गर्नुपर्ने छ भन्दाखेरि एकाउन्टको लिस्टमा मलाई के गर्नुपर्ने छ, कस्टम कोलुम एड गर्नुपर्ने छ है। अब जस्तो यहाँ गएर मैले ग्रुप भन्दा पनि ग्रुप अफ एकाउन्टबाट ल सन्ड्री डेप्टरमा मलाई के चाहियो भनेपछि मोबाइल नम्बर हैन, त्यस्तै गरेर अरू जे चाहिन्छ, suppose mobile number, PAN number हैन, एड्रेस, त्यो मलाई चाहियो भनेपछि मैले के गर्छु त भन्दाखेरि यहाँनिर कस्टम कोलुम्स भन्ने अप्सन छ है। अब यहाँ कस्टम कोलुम्समा गएर अब यहाँ गएर फर्स्ट टाइममा हामीले कस्टम कोलुम एड गर्न ला भएर यहाँनिर वाच हेल्प भिडियो भनेको छ। यहाँनिर मैले के गर्छु त कन्फिगर गर्छु है। कन्फिगरमा गएर अब फर्मेट नेम जे दिए पनि हुन्छ। सपोज मैले यहाँनिर न्यू भनेर फर्मेट नेम दिएँ है। त्यस पछाडि गएर एड न्यू कोलुम भनेको छ है, add new column, add new row भन्ने छ। यहाँनिर हामीले के गर्नु पर्यो त एड न्यू कोलुम गर्नु पर्यो है। अब यहाँ गएर एड न्यू कोलुम गरेँ मैले। त्यसपछि अब नाम के दिन्छु त भन्दाखेरि मैले सपोज प्यान भनेर राखेँ है, प्यान नम्बर है। त्यसपछि अब यसको पोजिसन कहाँ हुन्छ त है, अब जहाँनिर राख्छु आफूलाई जहाँ सजिलो लाग्छ त्यहाँनिर राख्ने है। अब जस्तो मलाई कहाँ चाहियो भन्दाखेरि नेमभन्दा पछाडि चाहियो, मतलब कि नेम कुनमा छ भन्दाखेरि हाम्रो F12 मा छ है। नेम F12 भन्ने कोलुममा छ हैन, F12 मा छ भनेपछि अब हाम्रो F12 पछाडि लगाउनु पर्यो भनेपछि एड आफ्टर F12 गर्छु मैले है। अब डाटा टाइपमा के छ भन्दाखेरि एउटा छ टेक्स्ट छ, एउटा एसनो भन्ने छ, एउटा न्युमरिक छ हैन, एउटा न्युमरिक विथ डिआरसिआर अनि एउटा डेट भन्ने छ है। अब जस्तो मैले लगाउन लागेको कुन हो त भन्दाखेरि टेक्स्ट हो है। टेक्स्टमा गएँ म, त्यस पछाडि यहाँ गएर एलाइनमेन्ट, अब तिनवटा एलाइनमेन्ट हुन्छ, लेफ्ट राइट सेन्टर। अब कहाँनिर लगाउने, मलाई लेफ्टमै चाहियो। अनि त्यस पछाडि नम्बर अफ क्यारेक्टर्स भन्ने छ, प्यान नम्बर अब कति डिजिट हुन्छ त्यही अनुसार राख्न सकियो है। तर अब यहाँनिर डिफल्टमा 40 छ हैन, मलाई सपोज 15 मात्रै चाहियो, हुनलाई 9वटा मात्रै हुन्छ प्यान नम्बरको सङ्ख्या, त्यही पनि मैले यहाँनिर 15 राखेँ। त्यसपछि आएर अब यहाँनिर दुईवटा अप्सन छ, के भन्दाखेरि अब यो फर्मुला बेस्ड भन्ने चाहिँ यहाँनिर डिसेबल छ, त्यो चाहिँ हाम्रो डिस्प्लेको रिपोर्टमा देखिन्छ हैन। यो मास्टरको लिस्ट भए हुनाले यसमा चाहिँ फर्मुला बेस्ड चाहिँ छैन हैन। एउटा छ डाटा फिल्ड, एउटा छ एसक्युएल क्वेरी है। अब मोस्टली हाम्रो कुनमा हुन्छ भन्दाखेरि डाटा फिल्डमै हुन्छ है। अब यहाँ डाटा फिल्ड डिफल्टमा चुज भएको छ, ठिक छ। त्यस पछाडि आएर हामी यहाँनिर के हेर्नु पर्यो भन्दाखेरि क्याटेगोरी। अब क्याटेगोरी के हो त भन्दाखेरि अब हामीले एड गर्न लागेको केमा हो त, एकाउन्टको लिस्टमा हो हैन। त्यसले गर्दाखेरि एकाउन्ट मास्टर भनेर छान्नु पर्यो। यहाँनिर अब आइटमको लिस्ट हुन्थ्यो भनेपछि आइटम मास्टर भनेर छान्नु पर्थ्यो हैन। त्यस्तै गरेर कुनै भौचरको रिपोर्टको लिस्ट हुन्थ्यो भनेपछि त्यहाँनिर इन्भेन्ट्री भौचर हेडर भनेर छान्नु पर्थ्यो है। अब जस्तो यहाँ गएर एकाउन्ट मास्टर भनेर चुज गरेँ। अब एकाउन्ट नेम कोलुम भनेको छ, यो कुनमा छ भन्दाखेरि हाम्रो F12 मा छ है। अब एकाउन्ट नेम भनेको कुनमा छ, F12 मा छ, त्यही भएर F12 मैले चुज गरेँ। त्यसपछि गएर अब पालो भनेको मेन चिज भनेको यहाँनिर फिल्ड है। अब फिल्डमा गएर हामीले हेऱ्यौँ भनेपछि यहाँनिर अलग अलग टाइपको फिल्डहरू छ, account field, optional field, amount, VAT, GST हैन, अलग अलग फिल्डहरू छ।
है। त्यो मध्ये हामीले सही फिल्ड चुज गर्नुपर्ने हुन्छ। अब जस्तो मलाई चाहिएको के हो त, प्यान नम्बरको फिल्ड हो भनेपछि मैले यसमा मोबाइल नम्बरको फिल्ड चुज गरेर त मिल्दैन हैन। त्यसले गर्दाखेरि हामीले प्यान नम्बरको फिल्ड नै छान्नुपर्ने हुन्छ। अब प्यान नम्बरको फिल्ड कहाँ छ भन्दाखेरि हाम्रो एकाउन्ट फिल्ड्समा छ है। एकाउन्ट फिल्डमा डबल क्लिक गर्ने अथवा हामीले यहाँनिर अल्फाबेटिकमा गएर सर्च गर्दा नि हुन्छ है। जस्तो यहाँ गएर अल्फाबेटिकमा गएर मैले यहाँनिर PAN search गरेँ भने एकाउन्ट IT PAN भनेर आयो है। अब यसलाई चुज गर्ने हो। अब यही चिज हामीले यहाँ क्याटेगोराइजमा पनि यहाँनिर ACC IT PAN भनेर कहाँनिर छ भन्दाखेरि यहाँनिर छ है, एउटै हो। अब त्यस पछाडि यसलाई मैले चुज गरेँ, यो लाग्यो। त्यसपछि यहाँनिर गएर हामीले के गर्नुपर्ने हुन्छ त, सेभ फिल्ड गर्नुपर्ने हुन्छ है। सेभ फिल्ड गर्यो, यास गरेँ, के भयो त, प्यान नम्बर भनेर फिल्ड लाग्यो। अब यतिले मात्र पुग्दैन, यसलाई हामीले फर्मेटलाई के गर्नुपर्ने हुन्छ त, सेभ गर्नुपर्ने हुन्छ है। अब यहाँ गएर के गर्छु त, मैले सेभ फर्मेट गर्छु है। यसरी के हुन्छ त, कस्टम कोलुम एड हुन्छ। त्यस पछाडि अब एकपटक यसलाई ब्याक गरेर फेरि मैले गएर अब यहाँ गएर ओपन गर्दाखेरि यहाँनिर के आयो त भन्दाखेरि न्यू भन्ने अप्सन आयो है। अब न्यूबाट गयो भने यहाँनिर के थप्यो त भन्दाखेरि प्यान नम्बर भनेर थप्यो है। अब प्यान नम्बर किन देखाएको छैन, किनभने प्यान नम्बर राखेकै छैन हैन। अब प्यान नम्बर सपोज राखेर हेरौँ न त हैन। अब जस्तो यहाँ गएर मैले प्यान नम्बर सपोज 9वटा 1 राखिदिएँ मैले है, अनि यसलाई सेभ गरेँ भनेपछि अब यहाँनिर के भयो त, प्यान नम्बर देखियो है। त्यस्तै गरेर हामीले के मोबाइल नम्बर भयो हैन, त्यस्तै गरेर एड्रेस भयो हैन, के के चाहिन्छ त्यो हामीले के गर्न सक्छौँ त, कस्टम कोलुमबाट एड गर्न सक्छौँ है। अब त्यस्तै गरेर कुनै एउटा रिपोर्टमा गएर हेरौँ है त। रिपोर्टमा पनि सेम हो प्रोसेस है। अब जस्तो यहाँ गएर कुनै एउटा रिपोर्टमा मैले के गर्छु त, लगाउँछु है। अब जस्तो यहाँ गएर मलाई के चाहियो भनेपछि ल यसमा गएर आउटस्ट्यान्डिङ एनालाइसिस भनेको छ। यो आउटस्ट्यान्डिङ एनालाइसिसमा भनेको के के छ भन्दाखेरि एमाउन्ट रिसिभेबल अनि बिल्स रिसिभेबल हैन। अब त्यस पछाडि bills receivable FIFO basis, ageing receivable भनेको छ। त्यस्तै गरेर अमाउन्ट पेएबल छ, बिल्स पेएबल छ हैन। अब यिनी तलको पेएबल भयो हैन, मतलब तिर्नुपर्ने भयो भनेपछि माथिको रिसिभेबल पाउनुपर्ने है। सपोज मलाई चाहियो के भनेपछि अमाउन्ट रिसिभेबलमा मलाई चाहियो है। अब अल एकाउन्टमा गएर हैन, अब यहाँ गएर के छ त, अब यसमा मोबाइल नम्बर अफ पार्टिज भनेर त पहिल्यै छ भनेपछि हामीलाई मोबाइल नम्बरको लागि लगाउनु परेन है। मोबाइल नम्बर राखेको छ भने अटोमेटिक आउँछ है। तर अब यसमा नभएको के छ भने मलाई के चाहियो त, एड्रेस चाहियो है। यसको एड्रेस कहाँ हो त र यसको ग्रुप के हो त्यो पनि चाहियो भनेपछि मैले के गर्न सक्छु त भन्दाखेरि अब फेरि यहाँ गएर कस्टम कोलुममा गएर हैन के गर्छु त, फेरि अब यहाँनिर फर्मेट नेम राख्छु। सपोज त्यही न्यू नै राखेँ हैन, जे राख्दा नि हुन्छ। त्यसपछि यहाँ गएर न्यूमा गएर यहाँ गएर एड न्यू कोलुम गरेँ। अब मलाई चाहियो के हो त भन्दाखेरि एड्रेस हो, एड्रेस भनेर राखेँ है। अनि त्यस पछाडि यहाँ गएर एड्रेस कहाँ आउनु पर्यो भन्दाखेरि एकाउन्ट नेमको पछाडि आउनु पर्यो। मतलब कि एकाउन्ट नेम कहाँ छ त भन्दाखेरि F1मा छ। अघि नकोमा F12मा थियो भने अहिलेको रिपोर्टमा के छ त, F1मा छ है। त्यही भएर कन्फ्युज नहुनु ल, जहाँ एकाउन्टको फिल्ड हुन्छ त्यही पछाडि लगाउन लागिरहेको छु मैले है। अब त्यस पछाडि यहाँ गएर एड आफ्टर F1 गरेँ अथवा लास्टमा लगाउँछु भन्दा नि पाइयो है। तर एड्रेस अब नाम पछाडि नै आउँदा ठिक हो त हैन। त्यसले गर्दाखेरि यहाँ गएर एड आफ्टर F1 गरेँ मैले। त्यसपछि यहाँ गएर डाटा टाइपमा के छ त, टेक्स्ट नै छाने है। त्यस पछाडि यहाँ गएर लेफ्ट नै भयो एलाइनमेन्ट, यहाँनिर 40 नै राखेँ हैन, किनभने एड्रेस लामो हुनसक्छ। त्यसपछि क्याटेगोरीमा गएर क्याटेगोरीमा हाम्रो के हो त भन्दाखेरि एकाउन्ट मास्टर हो है। एकाउन्ट नेम कहाँ छ त, F1मा छ है। अब यसमा क्याटेगोरीमा एकाउन्ट मास्टर मात्रै देखिन्छ, त्यो बाहेक अरू यसमा देखाउँदैन है। त्यसले गर्दाखेरि अब यहाँनिर एकाउन्ट मास्टर नै चुज गर्नु पर्यो। त्यस पछाडि यहाँ गएर एकाउन्ट नेम कोलुम छानेर अब के गर्नु पर्यो त, फिल्ड छान्नु पर्यो। अब फिल्ड छान्दाखेरि मलाई चाहिने के हो त भन्दाखेरि एड्रेस हो है। अब त्यस पछाडि एड्रेस कहाँ हुन्छ त भन्दाखेरि अब एकाउन्ट फिल्डमै हुन्छ। अब हामीले मेन चिज भने के ध्यान दिनुपर्छ भन्दाखेरि हामीले फिल्ड छान्दाखेरि ख्याल गर्नुपर्छ, एउटा फिल्डको ठाउँमा अर्को फिल्ड छानिदियौँ भनेपछि हाम्रो आउँदैन फेरि है। त्यसले गर्दाखेरि यहाँ गएर मैले के गर्छु त भन्दाखेरि अब सबै यहाँनिर जुन देखिरहेछ यो सबै एकाउन्ट एड्रेस भनेर देखिरहेछ हैन। अब त्यो मध्ये मैले के गर्छु त भन्दाखेरि यो पहिलोवाला जुन छ त्यसैलाई छाने, अथवा हामीले यहाँनिर गएर एकाउन्ट एड्रेसमा के हुन्छ, चारवटा लाइन हुन्छ हैन। त्यसले गर्दाखेरि मेनली हाम्रो फर्स्ट लाइनमै एड्रेस राखिन्छ, त्यसले गर्दाखेरि यहाँनिर लाइन 1 चुज गरेँ। अब यो चुज गर्दा नि हुन्छ, अथवा एड्रेस 4 लाइन लाइन 1 भन्ने छ, एउटा 2 लाइन लाइन 1, एउटा 4 लाइन लाइन 1, जुन चुज गर्दा नि हुन्छ। अब मैले यहाँनिर एउटा यो चुज गरिदिएँ, त्यस पछाडि यसलाई के गरेँ, सेभ फिल्ड गरेँ अनि यहाँ गएर यस गरेँ। त्यस पछाडि गएर के गरेँ त यहाँनिर सेभ फर्मेटमा क्लिक गरेर यसलाई यस गरेँ। अब यहाँ के लेख्यो भन्दाखेरि changes will be visible when you will reload the page, मतलब कि यो रिपोर्टलाई हामीले फेरि रिलोड गऱ्यौँ भनेपछि त्यस पछाडि बल्ल हामीले एड गरेको कोलम देखिन्छ। अब जस्तो यहाँ गएर मैले ओके गरेँ, अब म ब्याक गर्छु, ब्याक गरेर फेरि मैले यहाँ गएर ओपन गरेँ भने अब यहाँनिर एउटा अर्को फर्मेट के थप्यो त भन्दाखेरि न्यू भनेर थप्यो है। अब त्यस पछाडि यहाँ गएर यसरी ओके गरेँ भनेपछि अब आयो के त भन्दाखेरि एकाउन्ट पछाडि एड्रेस भनेर देखियो है। यसरी हामीले के गर्न सक्छौँ त कस्टम कोलुम एड गर्न सक्छौँ है। अब कस्टम कोलुममा धेरै कस्टम फिल्डहरू हुन्छ, जुन आवश्यक पर्यो त्यही अनुसार हामीले के गर्छौँ त कस्टम कोलुम एड गर्छौँ है। क्लियर छ हैन? ल, त्यस पछाडि त्यस्तै गरेर हामीले अरू रिपोर्टमा पनि के गर्न सक्छौँ त कस्टम कोलुम एड गर्न सक्छौँ है। बाँकी अरू आवश्यक पर्यो भनेपछि फेरि अरू कस्टम कोलुम एड गरेर फेरि नयाँ भिडियो मैले ल्याउने छु। अहिलेलाई भने यति नै गरौँ, बाँकी फेरि नयाँ भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि फेरि भेटौँला है त।